कस्तो नसोचेको ठाउमा पहिरो गइदिरहेको गाइस। हाम्रो ट्याङ्की चाहिँ माथि थियो। ए यहाँदेखि यो पहिरो चाहिँ कस्तो यो ठाउँदेखि पनि कहाँ तल सुकुदुम भन्ने खोल्सासम्म छ, त्यहीँसम्म पुगेको छ। खानेपानीको ट्याङ्की लगिदियो है दुइटै गाउँको। अनि अहिले हामी गुरुङदेल र हाँसु चाहिँ पुरानो जमाना त्यो कुवा भन्छ नि त, हो त्यस्तो कुवाको पानी खाइराखेको छौँ। यहाँ चाहिँ कस्तो पहिरो जाने खालको सिचुएसनै थिएन कि पहिरो जाने खालको भिरालो ठाउँ नै थिएन है। कस्तो सम्म थियो कि हेर्न सक्नुहुन्छ, सम्म थियो र यहाँ खेती थियो। अब यहाँदेखि हेर्नु है पहिरो कहाँसम्म पुगेको छ त, आमामामा यति ठुलो झरेको छ कि यता हुँदै यता हुँदै यता हुँदै यता हुँदै कहाँ तलको खोल्सासम्म झरिदिरहेछ पहिरो। कस्तो उडाउनु पनि दुइटै ट्याङ्की उडाइदिएर यार। सो हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ है मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ अब कस्तो भने अब त्यो गाउँकै नयाँ अपडेट बारे जस्तै हो। एक अपडेट है, त्यो पनि एकदम खराब खालको अपडेट छ। हाम्रो गाउँमा चाहिँ नसोचेको ठाउँमा पहिरो गयो है। अब गाउँघरमा त्यो पनि बर्खामा बाढी पहिरो त त्यो नर्मलै हुन्छ होइन, तर पहिरो मात्र गएन के, पहिरो गएर चाहिँ हाम्रो गुरुङदेलको अनि हाँसुको पानी ट्याङ्की दुइटै पुरिदियो। अनि यो देख्न सक्नुहुन्छ यस्तो निकै ठुलो पहिरो झरेको छ है। कस्तो नसोचेको ठाउँमा पहिरो गइदिरहेको गाइस। हाम्रो ट्याङ्की चाहिँ माथि थियो। ए यहाँदेखि यो पहिरो चाहिँ कस्तो यो ठाउँदेखि पनि कहाँ तल सुकुदुम भन्ने खोल्सासम्म छ, त्यहीँसम्म पुगेको छ। देख्न सक्नुहुन्छ नसोचेको ठाउँमा पहिरो गइदिएर। म तपाईँहरूलाई यहाँ तल्लोदेखि पनि देखाउँछु है पहिरो चाहिँ कति गएको छ भनेर। अनि अब खानेपानीको ट्याङ्की लगिदियो है दुइटै गाउँको। अनि अहिले हामी गुरुङदेल र हाँसु चाहिँ पुरानो जमाना त्यो कुवा भन्छ नि त, हो त्यस्तो कुवाको पानी खाइराखेको छौँ। यहाँ चाहिँ कस्तो पहिरो जाने खालको सिचुएसनै थिएन कि पहिरो जाने खालको भिरालो ठाउँ नै थिएन है। कस्तो सम्म थियो कि हेर्न सक्नुहुन्छ, सम्म थियो र यहाँ खेती थियो। प्लस यहाँ चाहिँ हामीले भलिबल ग्राउन्ड बनाएर भलिबल पनि खेलेको है। यहाँदेखि यहाँसम्म चाहिँ मैदान थियो नि त, अनि भिरालो भनेको उमाथिदेखि यहाँसम्म मात्र थियो, यहाँसम्म। अनि यहाँदेखि उधुम गइदिएर यहाँसम्म झर्दा मात्र एउटा मात्र ट्याङ्की पुरेको थियो है। तल पनि झर्थ्यो, हाँसु गाउँको पनि ट्याङ्की पुरिदियो लग्यो खानेपानी अहिले कुवाको। अब त्यो हामी जस्तो यङ यङ मान्छेहरूलाई त त्यो कुवाबाट पानी लिनु पनि खासै प्रब्लम भएन है। हामीसँग त बल तागत छ, शक्ति छ। अब टाइम त लस हुन्छ, टाइम अब 15, 10, 20 मिनट्स नै भनौँ, त्यति टाइम त लाग्छ है। अब जानु पर्यो कुवामा बोकेर ल्याउनु पर्यो, पानीको लाइन बाबु छ्यास जोड्यो, घरमा यहीँ पुग्छ, घरमै थाप्यो, त्यही 20 मिनट्सहरू जति चाहिँ लाग्ला। तर गाउँमा हाम्रोमा मात्रै होइन, सबैको गाउँमा यस्तो हुन्छ कि अब बुढाबुढी आमा बाबा मात्रै घरमा, अनि छोराछोरीहरू चाहिँ सबै कि त विदेश कि त सहर, त्यस्तो फ्यामिलीहरू हुनुहुन्छ होला है तपाईँहरूको गाउँघरतिर पनि। हाम्रो गाउँमा पनि हुनुहुन्छ। अनि उहाँहरू जस्तो बाजे बोजूहरूलाई बुढाबुढी मान्छेहरूलाई चाहिँ कुवाबाट पानी लिनु पनि एकदमै गाह्रो भइरहेछ है। अझ दसैँको सिजन चलिरहेछ, अब सिजन चल्यो, अब दसैँ आइ नै गयो। अब दसैँमा त अब खतरा पानीको आवश्यक हुन्छ है, घर सहर छेक्नु यताउता पाहुना जेमा पनि पानी चाहिन्छ। अब बाजे बोजूहरूलाई त अब धेरै नै गाह्रो हुन्छ।
अनि अब म चाहिँ के भन्छु भने अब हामी गाउँकै मान्छे भेला हौँ, अब के गर्ने, यहीँ त ट्याङ्की बन्नु सम्भव नै छैन। नयाँ ठाउँमा नयाँ ठाउँको पानी खोजौँ। यता माथि कता धसे साइली पिपीकोतिर छ अरे भन्ने मैले सुनेको छु। अब त्यहाँ दिनुहुन्छ दिनुहुँदैन, अब पक्कै दिनु नै हुन्छ होला। अनि हाम्रो गाउँमा 30-35 घर छौँ, घरको एक एकजना बालुवा हामीसँग प्रशस्त छ, किनिराख्नु परेन। राउखोला जाने, एक घरबाट एक बोरा लियो भने 30 बोरा ल। अब त्यो सिमेन्ट त किन्नै पऱ्यो, अब गिटी पनि कुट्नुपर्छ हामीले। हामी अरूको भर नपरौँ, अरूले गरिदिन्छन् नभनौँ, हामी आफै उठाउँ, हामी आफै गरौँ है। त्यही भन्न चाहन्छु म चाहिँ। कस्तो पहिरो जाने सिचुएसन नै थिएन कि यहाँ है, देख्न सक्नुहुन्छ रुखहरू कत्रो कत्रो ठुल्ठुलो ढाल्यो, प्लस बाँसहरू पनि थियो कि कसरी गइदिएर पहिरो। पानी चाहिँ पहिलादेखि मुहान चाहिँ थियो माथि है, हामीले यहीँको पानी खान्थ्यौँ। अब पहिरो झर्दिला ल्याम्लो मुलेलाई। सो अब यो प्राकृतिक प्रकोपलाई अब रोक्ने कुरा हुँदैन, यो घटिरहन्छ। अब चाहिँ पानी पनि खासै पर्दैन होला, दसैँको सिजन आइसक्यो है। यो त अब अर्को साल पनि पानी पर्छ, यो पहिरो त अझै खस्छ। त्यहाँ माथि यत्रो ढुङ्गा झर्नु लागेको रहेछ है, त्यो पानी आइरहन्छ त्यता मुनि, पानीले सबै खोलिदिन्छ, त्यो ढुङ्गा पनि झर्छ। सो म चाहिँ तपाईँहरूलाई यही देखाउन आएको। उठ्ने बित्तिकै मुख धोएर दुई तिनवटा लुगा धोएर म चाहिँ पहिरोको जानकारी दिन आएको है। अहिले चाहिँ टाइम चाहिँ 6:30 AM भइरहेछ, 6:30 35 त्यस्तै कति भयो होला। ओह्रालो चाहिँ ऊ त्यहाँ माथिदेखि यहाँसम्म मात्र थियो कि, यो पहिरो चाहिँ ऊ तल त्यो यो ढुङ्गा छ नि देखिरहेको, यहाँदेखि कहाँ तलसम्म झरेको छ कि पहिरो चाहिँ। अब कसरी झरेको भन्नु, कसरी भासेको भन्नु है। मैले सो पहिरोको हालत चाहिँ यस्तो छ। अब म चाहिँ तपाईँहरूलाई त्यो तल्लो तल्लो पहिरो पनि देखाउँछु है। ठुलो पहिरो झरेको छ कि चाहिँ अब माथिदेखि मुलेलाई तलसम्मै डाउन भयो, के भन्ने। पहिरोले गाइज खाने पानी चाहिँ लास्टै कस्तो उडाउनु पनि दुइटै ट्याङ्की उडाइदिएर यार। यो पहिरो चाहिँ खासमा स्टार्टिङमा झरेको थियो, अनि यो पहिरो झरेको 2-3 दिनसम्म चाहिँ केही भएको थिएन है, मतलब त्यो खानेपानी ट्याङ्कीहरूलाई असर गरेको थिएन। अनि त्यसपछि म कवि दादा रोनिस हामी चाहिँ उता बाक्सिला गएको थियौँ, त्यही बेलुका खसेछ कि ठुलो चाहिँ। अब यहाँदेखि हेर्नु है पहिरो कहाँसम्म पुगेको छ त, आमामामा यति ठुलो झरेको छ कि यता हुँदै यता हुँदै यता हुँदै यता हुँदै कहाँ तलको खोल्दासम्म झरिदिरहेछ पहिरो। यहाँदेखि उता चाहिँ एकदम सम्म थियो कि सम्म, कसरी झर्दिरह यार पहिरो। अब तलतिर हाम्रो खगेन्द्र मामा र मिरा माइजूको चाहिँ अलैँची पनि निस्कियो है, टेन्सन बनाइदिँदा पहिरोले। अब यहाँ रोड छ है, यहाँ रोड यता रोड, बिचमा बन्द पहिरोले। यस्तो पनि हुन्छ, नसोचेको ठाउँमा चाहिँ पहिरो झर्दिरह। गाउँमा कसैले विश्वास गरेको छैन त गाउँमा यत्रो, यो ठाउँमा यत्रो पहिरो झऱ्यो भनेर सबैले भनिरहेको छ, कस्तो ठाउँमा झऱ्यो। आमा क्यामेरामा मजाले देखिराख्नु भएको छैन होला है, तलसम्म गएको छ क्या यो पहिरो चाहिँ।
यहाँ माथिदेखि है आमा। अब यो दसैँ तिहारको बिचमा अब यो बाटो पनि बनिसक्दैन होला, रोड पनि अब डोजर कहिले आइपुग्छ अब थाहै छैन। कति सबै मान्छेलाई त हामी गाउँकै मान्छेलाई मात्र थाहा छ होला यो पहिरो झरेको त। अनि अब यसो फेसबुक पेज र युट्युबमा पनि हालिदिनु पर्यो, तपाईँहरूले पनि हेर्नु होला है। अब हामी पानी ट्याङ्की चाहिँ नयाँ खोज्छौँ, नयाँ ठाउँको पानी खोज्छौँ। यहाँ चाहिँ अब सम्भव नै छैन। अर्को पानी ट्याङ्की चाहिँ कहाँ थियो भने यो जुन यो खनेउको बोट छ है यो, अनि योदेखि यो ढुङ्गा र त्यो यस्तो उँधो झरेको त्यो त्यसकै बोट हो पक्का हो, त्यहाँनिर थियो छैन। फेरि कस्तो यो यहाँनिर चाहिँ यो खोल्सा चाहिँ खोल्सै थियो है, अनि यो खोल्सा जता जता गएको छ त्यतै त्यतै झरेको छ कि पहिरो पनि। यो खोल्सा योभन्दा अगाडि यस्तै झरेको थियो, बाहिर बाहिर यस्तै भित्रभित्र गइदिएर। अब त्यही हो, पानी पनि डेन्जरै पर्यो है। यो 16 दिन चाहिँ पानी लास्टै डेन्जर पर्यो, बिहान दिउँसो बेलुकै पानी पानी, त्यही भएर पनि हुनसक्छ। अब भित्रभित्रै माटो पानीले पखालेको पखालेकै अनि सबै झरेको पनि हुनसक्छ। के हो पहिला यहाँ त्यो नागको पूजा गर्थे नि, त्यो पनि भन्छन्। अब त्यो त अब पुर्खाहरूले के के गर्नुभयो, त्यो पूजा धेरै नगरेकोले पनि पहिरो यसरी झरेको भन्छन्। अब म चाहिँ त्यो चाहिँ विश्वास गर्नु चाहिँ गर्दिनँ। अब गाउँको मान्छेले चाहिँ त्यही भनिरहेछन्, यहाँ नाग पूजा थियो अरे, अनि त्यसको पूजा नगरेको धेरै भएको थियो अरे, त्यही भएर झरेको अरे। अब हुन्छ यस्तो प्राकृतिक प्रकोप, यस्तो बाढी भुसै गाउँघरतिर त झन् नर्मलै हो, तर यस्तो साह्रो हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन। खानेपानी कुवामा पुऱ्याइदिएर पहिरोले त यार कस्तो। क्यामेरामा चाहिँ तपाईँहरूले कस्तो देखिराख्नु भएको छ होइन, तर यो चाहिँ यो तल यो हो योदेखिको उँधो पनि पहिरै गएको छ, यस्तरी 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 गएको छ है पहिरो। जे भए पनि पहिरो चाहिँ एकदम ठुलो झरेको छ, अब ठुलो लामो झरेको छ। अब खानेपानी दुइटै उडाइदिएको छ, दुइटै ट्याङ्की उडाइदिएको छ। अब क्षति त पार्यो नै है। अब कतिको बारी उडाइदियो, अलैँची बारी उडाइदियो, खानेपानी उडाइदियो, यताकोतिरको कोदोहरू नै मिचिदियो। अब क्षति पनि पुऱ्याएको छ, प्लस पानी ट्याङ्की पनि दुइटै उडाइदिएको छ। सो अनि म चाहिँ तपाईँहरूलाई यति भन्नु नै एका बिहानै उठेर आएको। त नयाँ अपडेट जस्तो पनि भयो, एकदमै दुःखदायी अपडेट। कस्तो बाँसको जराहरू चाहिँ हेर्नु डल्लै उखालेर ल्याइदिइरहेको छ यार। एकदमै नसोचेको ठाउँमा पहिरो गयो है, नराम्रो भयो। अब जे हुनु भइहाल्यो, अब हामी यसको समाधानतर्फ लागौँ। हामी मान्छे चट्ट भेला भएर अब धेरै त सकिँदैन, घरको एक एकजना त कमसे कम सकिन्छ है। अनि अब यो दसैँभन्दा अगाडि नै पानीको यो समस्या चाहिँ हामीले समाधान गरिहालौँ। म चाहिँ त्यही भन्छु तपाईँ हाम्रो गाउँको मान्छेहरूलाई, अब धेरैले त भिडियो पनि हेर्नुहुन्छ, म चाहिँ त्यही भन्छु है। अब भिडियो हेर्नुहुनेहरूले चाहिँ अब प्रे गरिदिनुहोस् छिट्टै समाधान होस् भनेर। अब पानी चाहिँ कुवामा पुऱ्याइदिरहेछ, अब त्यो कुवाको पानी पनि फेरि हाम्रो गुरुङदेलको लागि चाहिँ बर्खाभरि मात्रै हो, हिउँदमा सुकिहाल्छ। हाँसुमा चाहिँ दुईवटा कुवा छ, त्यो दुईवटा कुवा चाहिँ सुक्दैन है। अब त्यो पनि सुक्नु चाहिँ सुक्दैन, तर त्यो कुवाको पानीमा अब त्यो के भन्छ, अब हल्का त्यो त हुन्छ, दूषित त हुन्छ। त्यो खानेपानीको ट्याङ्की बनाएको भन्दा चाहिँ दूषित नै हुन्छ। त्यही भएर हामी खानेपानी ट्याङ्कीकै निर्माणमा लाग्नुपर्छ। यस्तो ट्याङ्की एउटा ठुलो होस् अनि त्यसले नै गुरुङदेल र हाँसुलाई पुऱ्याइदियोस्। त्यो गुरुङदेलको लागि फाल्टै, हाँसुको लागि फाल्टै, त्यस्तो चाहिँ नहोस् है, एउटै ट्याङ्की सबैलाई। अनि यति भन्दै म चाहिँ मेरो भिडियोलाई पनि यतैतिर राखिदिनु पर्यो। अब पहिरो चाहिँ डेन्जरै गएको छ है, अब के भन्ने र, यस्तो ठाउँमा गएको छ। अब ल बाई बाई गाइज।